कला, सङ्गीत र साहित्यका विविध सन्दर्भ, अनुभूतिको एउटा आकार हो सिर्जना बिम्ब। नमस्कार, कार्यक्रम सिर्जना बिम्बमा यहाँहरूलाई स्वागत छ। म लक्ष्मी वैद्य। सिर्जना अभियान समाज भक्तपुरको संयोजनमा भादगाउँ टेलिभिजनबाट प्रसारण भइरहेको यस सिर्जना बिम्ब कार्यक्रम तपाईहरूले प्रत्येक शनिबार बेलुका 7 बजे र सोही राति 9 बजे हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा कला, सङ्गीत र साहित्य सम्बद्ध विविध स्रष्टाहरूका सिर्जना वाचन, विचार तथा यससँग सम्बन्धित विविध गतिविधिहरूलाई स्थान दिनेछ। अतः यहाँहरूका सिर्जना प्रकाशन तथा साहित्यिक गतिविधिहरूको जानकारी अनि सामग्री उपलब्ध गराई सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा हामीसँग हुनुहुन्छ साहित्यकार हरिगोविन्द भूमिज्यू। उहाँ विक्रम सम्वत 2011 साल पुस 1 गते भक्तपुरमा जन्मिनु भएको हो। उहाँको पिताको नाम रामबहादुर भूमि रहेको छ भने माताको नाम शिवकेशरी भूमि रहेको छ। उहाँले विक्रम सम्वत 2032 सालबाट लेखन यात्रा सुरु गर्नुभएको थियो। बीचमा धेरै वर्ष हराउनु भएपछि 65-66 सालबाट फेरि उहाँले लेखन यात्रालाई अगाडि बढाउनु भएको थियो। उहाँको हालसम्म नेपाल भाषा र नेपाली भाषा दुवैमा विभिन्न कृतिहरू प्रकाशित रहेका छन्। उहाँको नेपाल भाषामा इया किचले नामक लघुकथा सङ्ग्रह प्रकाशित रहेको छ भने नेपाली भाषामा समय लघुकथा सङ्ग्रह प्रकाशित रहेको छ। साथै विभिन्न पत्र पत्रिकामा उहाँका कथा, कविता तथा गीतहरू प्रकाशित रहेका छन्। आउनुहोस्, उहाँसँग आजको कुराकानी अगाडि बढाउँ। हरिगोविन्द सर, हजुरलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कुराकानी सुरु गरौँ है सर।
हस्।
तपाईँले 2032-33 सालबाट लेखन यात्रा सुरु गर्नुभएको थियो, साथै बिचमा धेरै वर्ष हराउनु पनि भयो, फेरि 65-66 सालबाट तपाईँले लेखन यात्रालाई अगाडि बढाउनु भयो।
हजुर।
बिचमा लामो समयसम्मको अन्तरालबाट फेरि तपाईँले लेख्दाखेरि के नयाँ नौलो केही अनुभव भयो कि?
हजुर, धन्यवाद। हुन त मैले 31-32 सालतिर नै कविता कथाहरू लेख्ने प्रयास गरेको थिएँ। त्यति बेला 31 सालदेखि 38 सालसम्म मेरा कथाहरू कविताहरू काठमाडौँबाट प्रकाशित हुने विभिन्न पत्र पत्रिकाहरू जस्तो संरक्षक, मातृभूमि, जागृति, अर्पण, नयाँ संसार पत्रिकाहरूमा मेरो कथा कविताहरू प्रकाशित भएको थियो त्यति बेला।
हजुर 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 हजुर
अनि 38 सालपछि मेरो लेखन कार्य ठप्प हुन गयो। अनि 65-66 सालतिर मेरो स्नेही मित्र ध्रुव मधिकर्मीज्यूले मलाई लेख्नको लागि धेरै उत्साहित गर्नुभएको।
हजुर हजुर
अनि उहाँकै प्रेरणाबाट म फेरि पुनर्लेखनतर्फ
हजुर
आएको हुँ।
हजुर
अब त्यस पुनर्लेखनतर्फ आगमन हुँदाखेरि चाहिँ मलाई कस्तो अनुभव भएको छ भने मेरो कुनै हराएको चिज पाएको जस्तो, विगतमा हराएको चिज पाएको जस्तो, मेरो अधुरा भएका इच्छाहरू पुरा भएको जस्तो, त्यस्तै राम्रा सपनाहरू देखेको पुरा भएको जस्तो त्यस्तो महसुस भइरहेको छ मलाई अहिले।
हजुर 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 हजुर। सपना पुरा भएको जस्तो भयो हजुरलाई।
हजुर हजुर
तपाईँले 38 सालबाट लेख्न रोक्नु भएको भन्नुभयो, त्यसमा केही विशेष कारण थियो कि सर, भन्न मिल्छ?
हजुर। मिल्छ। त्यति बेला 37 सालमा मेरी आमा चाहिँ बित्नुभयो। त्यसबाट मलाई अब घरको जिम्मेवारी पनि थप्न गयो।
हजुर
त्यसो भएर चाहिँ मैले लेख्न कार्यमा ठप्प हुन गयो त्यति बेला।
हजुर हजुर। तैपनि तपाईँले धेरै वर्षपछि भए पनि लेख्न सुरु गर्नुभयो, यो हाम्रो लागि पनि खुसीको कुरा हो।
हजुर हजुर
अनि तपाईँले कथा सँगसँगै कविता गीतहरू पनि लेख्नु भएको छ। हुन त एकजना व्यक्तिले एउटै विधामा सीमित हुन सक्दैन, आफ्नो मनका भावनाहरू पोख्नको लागि विभिन्न विधाको सहायता लिन्छ।
हजुर।
तपाईँले पनि त्यही गर्नुभएको छ। त्यस हिसाबले कथा, कविता, गीतहरू लेख्दै गर्दाखेरि तपाईँलाई सबैभन्दा बढी केमा रुचि लागेको जस्तो लागेको छ?
अब हुन त लेखकहरूले प्रायः सबै जस्तो विधामा हात हाल्ने प्रयास गरेका हुन्छन् है।
हजुर हजुर
मलाई पनि त्यस्तो विभिन्न विधामा हात हाल्ने लेख्ने चाहिँ प्रयास गरेको थिएँ।
हजुर
तैपनि अहिले आएर लघुकथामै मैले लेख्ने प्रयास गरिरहेको छु।
हजुर
विगतमा र म लामो कथाहरू मात्र लेख्ने गर्दथेँ।
हजुर
त्यो लामो कथाहरू लेखेर विगतमा मलाई कस्तो लागेको थियो भने यो लघुकथा भनेको लेख्न नजान्नेहरूलाई लेख्ने विधा जस्तो लागेको थियो त्यति बेला।
हजुर हजुर ए
अब पछि आएर मलाई यही लघुकथामै ध्यान बढी हुन गयो।
हजुर, चासो बढी लाग्यो यसमा।
हजुर हजुर
अब तपाईँले लघुकथामा बढी रुचि देखाउनु भयो पछिल्लो समयमा, यसको विशेष कारण केही छ कि सर?
हजुर। अब विशेष कारण भनेको त किन नहुनु है, अहिले समय व्यस्त छ, अहिले मान्छेहरू कसैलाई पनि फुर्सद छैन।
हजुर। हजुर।
अहिले त्यो छोटो कथाहरूमा, लघुकथाहरूमा चाँडै पढ्न सक्ने, एक दुई मिनटमै पढ्न सक्ने है, लामो चाहिँ समय चाहिँ राखेर चाहिँ पढ्न नपर्ने, अब लेखकहरूलाई पनि धेरै समय बिताएर लेख्न नपर्ने, पढ्ने पाठकहरूलाई पनि थोरै समयमै त्यो पूर्णता पाउन सक्ने, त्यसबाट सन्तोष मिल्न सक्ने लघुकथाहरूबाट।
हजुर। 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 हजुर।
त्यसो भएर लघुकथामै मैले चाहिँ अहिले चासो बढी राखेको हुँ।
हजुर। तपाईँको नेपाली भाषाको लघुकथा सङ्ग्रह समय मैले पनि हेरेकी थिएँ।
हजुर।
त्यसमा विभिन्न विषयलाई समेट्नु भएको रहेछ तपाईँले।
हजुर।
तपाईँले चाहिँ मुख्य कस्ता विषयलाई बढी समेट्न रुचाउनुहुन्छ?
अब खास गरिकन म सामाजिक, राजनीतिक तथा अनि यावत विषयहरूमा लेख्ने गर्दछु म।
हजुर। हजुर।
विभिन्न धेरै जसो सामाजिक नै मेरो मुख्य विषय हो।
हजुर। सामाजिक विषयलाई मुख्य तपाईँको ध्यान तान्ने भयो।
हजुर। हजुर।
लघुकथामा आजकल धेरैलाई रुचि भए पनि लघुकथा लेख्न अलिकति गाह्रो विधाको रूपमा मानिएको छ, होइन सर?
हजुर।
त्यस हिसाबले लघुकथा लेख्न चाहने हाम्रो दर्शकवृन्दको लागि लघुकथा के कस्तो विधा हो यसो चिनारी दिन सक्नुहुन्छ कि?
लघुकथा भन्नाले चाहिँ छोटो कथा।
हजुर।
अब लामो कथा भन्दा लेख्न गाह्रो रहेछ।
हजुर।
बरु अब लामो कथामा धेरै व्याख्या गर्न पाइन्थ्यो होइन।
हजुर।
अब छोटो कथामा त्यस्तो व्याख्या गर्न नपर्ने, व्याख्या गऱ्यो भने त्यसको मौलिकता हुँदैन।
हजुर।
त्यसो भएर चाहिँ छोटो व्याख्या गरेर त्यसमा एक दुईजना मात्र कलाकारहरूको प्रयोग गरेर, मिठा मिठा शब्दहरूको प्रयोग गरेर कथा लेखेको चाहिँ, लघुकथा लेखेको चाहिँ सबैलाई मनपर्ने हुन्छन्।
हजुर। हजुर।
त्यो हजुर, छोटो भयो भने अब सम्झिनलाई गाह्रो, सजिलो पनि हुन्छ पाठकहरूलाई।
छोटो मिठो भयो। हजुर। हजुर। हजुर।
त्यो पछि सम्झनालाई पनि गाह्रो हुन्छ, यो फल्ना बेलामा फल्नाको कथा पढेको कति राम्रो रहेछ भनेर सम्झना पनि भइरहन्थ्यो छोटो भएको भए।
हजुर। हजुर।
त्यसबाट केही ज्ञान पनि हासिल होस् त्यो लघुकथाबाट, म त्यही चाहन्छु।
हजुर। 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 अहिले सामाजिक सञ्जालको समयमा फेसबुकबाट पनि धेरै लघुकथाहरू पोस्ट भइराखेको हुन्छ, होइन सर? तपाईँले पनि विभिन्न पेजहरूमा लघुकथा पोस्ट गर्दै आउनुभएको छ।
हजुर। हजुर।
पाठकहरूको के कस्तो प्रतिक्रिया आउने गरेको छ?
अब सामाजिक सञ्जालमा अहिले लघुकथा लेखे पोस्ट गर्नेहरूको लड्कोरै लागेको छ अहिले है।
हजुर।
अब हुन त सबैले लेखेको लघुकथाहरू राम्रो नै भन्ने पनि छैन, नराम्रो भन्ने पनि छैन।
हजुर। हजुर।
कसै कसैको लघुकथा पढेर मलाई त कस्तो लघुकथा यस्तो पनि लेख्ने होला भन्ने जस्तो पनि लाग्छ। कसै कसैको लघुकथा पढेर मलाई एकदम आनन्द लाग्ने, एकदम राम्रो लाग्ने, राम्रो महसुस हुने धेरै छन् त्यस्तो लघुकथाकारहरू।
हजुर। हजुर। हजुर।
त्यस्तै लेख्न सक्यो भने राम्रो जस्तो हुन्छ मलाई।
हजुर। तपाईँले पनि जति पनि लघुकथाहरू पोस्ट गर्नुभएको छ त्यसमा पाठकहरूको के कस्तो प्रतिक्रियाहरू आउने गरेको छ?
हजुर।
रुचाइएको छ कि अथवा त्यसमा केही सुधारको अपेक्षा गरिएको छ पाठकहरूले?
अब म सुरुमा लघुकथा लेख्दाखेरि चाहिँ मैले चाहिँ लघुकथा कुनोमा पोस्ट गरेको थिएँ।
हजुर। हजुर।
लघुकथा तिहारको उपहार भन्ने पहिलो लघुकथा मैले त्यसमा पोस्ट गरेको थिएँ।
हजुर।
त्यति बेला राजु शेट्टी अपूर्व भन्नेले लेखकले चाहिँ लघुकथा लेख्ने तरिका यस्तै हो, लेख्दै गर्नु जानुहोस् तपाईँले लघुकथा लेख्नु सक्नुहुन्छ भनेर चाहिँ उहाँले मलाई कमेन्ट गर्नुभयो।
हजुर। हजुर। हजुर।
त्यस्तै खेमराज पोखरेल सर, उहाँले पनि मेरो हरेक लघुकथाहरू पढेर उहाँले मलाई चाहिँ यस्तो लेख्नु, लघुकथा भनेको यस्तो हो त्यस्तो हो भनेर चाहिँ उहाँले मलाई कमेन्ट गर्नुहुन्थ्यो, कमेन्ट गरिरहनुहुन्छ।
हजुर। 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 हजुर।
हरेक लघुकथा पढेर राजु शेट्टी अपूर्व सरले पनि त्यस्तो पढेर मलाई चाहिँ त्यस्तो कमेन्टहरू गएर पठाउँछन्।
हजुर। हजुर।
अनि त्यसैबाट मैले प्रेरणा पाएर पनि लघुकथातर्फ लागेको हो। खास गरिकन
हजुर।
ध्रुवजीले नै मलाई चाहिँ लघुकथा लेख्न चाहिँ प्रेरित गरेको हो।
हजुर।
खास गरी ध्रुव मर्किमीज्यूको उहाँको धेरै then छ मेरो लघुकथा लेख्न पाएको।
हजुर। हजुर। लघुकथा तपाईँले ठ्याक्कै कति सालदेखि सुरु गर्नुभयो?
मैले 70 सालदेखि।
70 सालबाट सुरु गर्नुभयो।
हजुर हजुर हजुर।
पहिलो कृति नै तपाईँको समय हो कि त्योभन्दा अगाडि कुनै कृति छ सर?
त्योभन्दा अगाडि नेपाल भाषामा प्रकाशित भएको थियो इया किचले भन्ने, त्यसपछि चाहिँ समय भएको हो।
हजुर। त्यसपछि समय आयो।
हजुर
अब लेखकहरूले लेख्दाखेरि विभिन्न उद्देश्य राखेर लेख्छन्, होइन सर?
हजुर।
तपाईँले चाहिँ आफूले लेख्दाखेरि तपाईँलाई के प्राप्त भयो जस्तो लागेको छ?
अब लेखकहरूले लेख्दाखेरि त धेरै कुरो पाएको अनुभूति भइरहेका हुन्छन्।
हजुर
मैले पनि अब लेखेर केही पाएको महसुस गरिरहेको छु।
हजुर
अब धेरै लेखक साथीहरूसँग भेटघाट गर्ने अवसर जुर्यो, होइन?
हजुर
अब आज नै यहाँ आएर चाहिँ यस्तो कार्यक्रममा सहभागी हुन पाइयो। अब यस्तो लेखन कार्य मैले नगरेको भए यस्तो कार्यक्रमहरूमा सहभागी हुने मौका पाउने थिएन।
हजुर हजुर हजुर।
यसबाटै म सन्तुष्ट छु।
तपाईँको समय लघु कथा सङ्ग्रह अघि पनि भनेको थिएँ मैले, यसमा मैले पनि धेरैवटा कथाहरू पढेकी छु, धेरै राम्रो कथाहरू रहेको छ।
हजुर,
तपाईँले कृपया हाम्रो दर्शकवृन्दको लागि एउटा दुईटा कथाहरू सुनाइदिनुहुन्छ कि यसबाट?
हस्, हुन्छ, धन्यवाद। म यो लघुकथा नैतिक शिक्षा भन्ने समयभित्र समेटेको एउटा लघुकथा पढेर सुनाउँछु म।
हजुर हजुर
कथा सुरु गर्छु। नैतिक शिक्षा लघुकथाको नाम।
हजुर।
एकजना अभिभावकले स्कुलमा गएर प्रिन्सिपललाई भन्यो, सर, विद्यार्थीहरूलाई नैतिक शिक्षा पनि पढाउने गर्नुहोस् न। यो विषय त पाठ्यक्रममा नै छैन हजुर, प्रिन्सिपलले प्रश्न पार्यो। अभिभावकले पुनः भन्यो, नभए पनि सरहरूले नैतिक शिक्षाबारे उनीहरूलाई बेला बेलामा ज्ञान त दिन सक्नुहुन्थ्यो नि। खै के भन्नु तपाईँलाई, हामीले पनि स्कुलमा पढेर आएका थिएनौँ, त्यही पनि चलेकै छ। प्रिन्सिपलले आफ्नो वास्तविकता सुनायो। त्यति हो, धन्यवाद।
एकदम छोटो, सटिक, मिठो।
हजुर,
अर्को एउटा पनि सुनाउन सक्नुहुन्छ कि सर?
अर्को हुन्छ।
सुन्दा रमाइलो लाग्छ।
अर्को एउटा पनि आत्मालोचना, लघुकथाको नाम आत्मालोचना।
हजुर
यसबाट एउटा कथा म सुनाउँछु। अचेल ऊ धेरैजसो घरभित्रै बस्ने गर्दछ। सायद उसलाई घरबाट बाहिर निक्लन त्यत्तिको मन पर्दैन।
हजुर
उसको मुहारको रौनक पनि क्षीण हुँदै गइरहेको थियो। उसको अवस्था देखेर उसकी पत्नी पनि चिन्तित भई एक दिन सोधी पनि, के भयो हजुरलाई, किन दिनहुँ एक्लै याँसिरहनुहुन्छ? यसो बाहिरतिर घुमफिर गर्न जानुहोस् न, साथीभाइ भेट हुन्छ, दिमाग पनि फ्रेस हुन्छ। कसैलाई भेट्न मनै लाग्दैन मलाई, उसले भन्यो। विगतमा मलाई देख्ने बित्तिकै नमस्ते गर्नेहरू हिजो आज तर्केर जान्छन्।
हजुर।
कोही कोही त मलाई हेरेर थुकेर समेत जान्छन्। मेरो मुटु पटपट्टि पोल्न थाल्छ। अजित भइसकेँ म त्यसबाट। मान्छेहरू मतलबी नहुन्, पत्नीले भने। हजुर पदमा रहन्जेल आदर सम्मान गरे, आफ्नो काम गएर अब अवकाश भएपछि केही काम नहुने देखेर वास्तै गर्न छोड्यो तपाईँलाई।
ज्वजलपा, जि विमल प्रभा बज्राचार्य, जिगु बाखंया छ्यं खः हाकुदाजु।
स्वार्थी छन् सारा दुनियाँ।
तिनिनिन्न मदिक्क न्याःगु घन्टीया सलं जि थारक्क हे न्हुल का।
स्वार्थी शब्द सुनेर ऊ झल्यास भयो।
लुखा चाय्‌केत क्वहां वना।
आफू पनि त्यसमा मुछे झैँ लाग्यो उसलाई।
गबाय्‌त घन्टी न्यायेका च्वंगु का, न्हाय्‌पं हे पिलिगुइ थें।
उसको मानस पटलमा सलबलाउन थाल्यो। ओहो,
लुखा चाय्‌का कथं दुहां वःम्ह हाकुदाजुयात जिं धया।
हुन पनि आफूलाई निस्वार्थ भएर के पो काम गरियो र?
हि यानाः न्हिलाः तित्तापहलं खुर्र थाहां वन।
पदको लागि, बढुवाको लागि, आफ्नो फाइदाको लागि कतिलाई पन्छाइयो, कतिलाई उपेक्षा गरियो, कतिलाई त वास्तै गरिएन।
लुखाय् चुकू तयाः तलय् मथ्यंनि फोनया घन्टी न्यात। हथासं थाहां वया। फोन ल्ह्वना, हेलो।
सेवाग्राहीको काममा कति हेलचक्राइ गरियो, बल्ल याद आयो उसलाई।
हेलो, आमखन हाकुदाजु वयाच्वंगु दु ला थें? न दु धायेगु, न मदु धायेगु।
उसले त्यसबेला गरेको छिछि र दूरदूर अब फर्केर आएको अनुभूति भइरह्यो उसलाई।
दु पलख खनी। हाकुदाजुयात तिवां तिवां सःता।
दर्शकवृन्द, अबको पालो भएको छ छोटो साहित्यिक रचनाको।
ह्वार्र क्वहां वल। फोनपाखे ल्हाःभाय् याना। गुलि याउँसे च्वंका वया। जिमिगु छेँया फोन नम्बर न्ह्याम्हेसिनं बियातइगु। फोन वल धकाः काचाकाचा ल्वहं वंसा व हे हाकुदाजुयागु लानाच्वनीगु। छन्त अन वा धाःगु, गबलें अन श्राद्ध फि ज्वना वा धाःगु धकाः खबर कनाच्वने माःगु। ज्वजलपा। फोनय् खँ ल्हाये क्वचाय्‌काः हाकुदाजुं सफाइ बी थें धाल।
जि विमल प्रभा बज्राचार्य, जिगु बाखंया छ्यं खः हाकुदाजु।
कन्हय् सुथय् व हेरमाया तताजुयाथाय् मस्यू छु यायेत वा धाःगु का।
तिनिनिन्न मदिक्क न्याःगु घन्टीया सलं जि थारक्क हे न्हुल का।
छन्त ला थ्वं नं सःती, वं नं सःती, न्ह्याम्हस्यां नं छ हे माः।
लुखा चाय्‌केत क्वहां वना। गबाय्‌त घन्टी न्यायेका च्वंगु का, न्हाय्‌पं हे पिलिगुइ थें।
न्ह्याम्हस्यां छन्त हे लुमंकी हला।
लुखा चाय्‌का कथं दुहां वःम्ह हाकुदाजुयात जिं धया।
वं छुं लिसः मब्यू।
हि यानाः न्हिलाः तित्तापहलं खुर्र थाहां वन।
तले वन, भचा जाय्‌काः नं थाहां वन।
लुखाय् चुकू तयाः तलय् मथ्यंनि फोनया घन्टी न्यात।
वया कःसि गमलाय् लः बियाच्वन।
हथासं थाहां वया।
ह्याःगु थलबल नं सिलातल।
फोन ल्ह्वना, हेलो।
ज्या यानाः लय्‌ताय्‌के नं सः।
हेलो, आमखन हाकुदाजु वयाच्वंगु दु ला थें? न दु धायेगु, न मदु धायेगु।
जिमिथाय् छेँय् न्ह्याबलें न्ह्यागु ज्या यानाबीम्ह खः व हाकुदाजु।
दु पलख खनी।
ख्याः नं ख्वाः नं हाकु, नां नं हाकु।
हाकुदाजुयात तिवां तिवां सःता। ह्वार्र क्वहां वल।
हाकुगु ख्वाः जुयाः हे हाकु नां तयातःगु जुइ।
फोनपाखे ल्हाःभाय् याना।
प्वाल प्वाल थीगु हाकु ख्वालय् च्वापु थें तइसे च्वंगु छ्यातां वा छ्यातां तयाच्‍वनी।
गुलि याउँसे च्वंका वया। जिमिगु छेँय् फोन नम्बर न्‍ह्याम्‍हय्‌सिनं बियातइगु। फोन वल धकाः काचाकाचा ल्‍वहं वंसा व हे हाकुदाजुयागु लानाच्‍वनीगु।
बुरापिं जुइमा वा मचात जुइमा व सकसियां हाकु दाजु।
छन्‍त अन वा धाःगु गबलें अन श्राद्ध फि ज्‍वना वा धाःगु धकाः खबर कनाच्‍वने माः।
छेँ वयागु पकना ज्वलय् धाइ तर अप्‍वः धाइथें जिगु छेँ फोनय् खँ ल्‍हाये क्‍वचाय्‌काः हाकु दाजुं सफाइ बी थें धाल।
जिमि वयाच्‍वनी। सकसिगु ज्‍या यानाबीम्‍ह सकसितं माःम्‍ह हाकुदाजु।
कन्‍हय् सुथय् व हेरमाया तं चाये मसःम्‍ह व हाकु दाजु जिमि त्‍वाःबहालय् जक मखु।
न्‍ह्याक्‍व ब्‍व ब्‍यूसां तताजुयाथाय् मस्‍यू छु यायेत वा धाःगु का। छन्‍त ला थ्‍वं नं सःती वं नं सःती न्‍ह्याम्‍स्‍यां नं छ हे माः।
त्‍वाःयापिं व जिमि थःथितिपिन्‍थाय् तकं ज्‍याया निंतिं हाकु दाजु मालाच्‍वनी।
न्‍ह्याम्‍स्‍यां छन्‍त हे लुमंकी हला।
उकिं हाकु दाजु नापलायेत मनूतय्‌सं जिमिगु छेँय् स्वापू तयाच्‍वनी।
वं छुं लिसः मब्‍यू। तले वन। भचा जाय्‌काः जिं नं थाहां वना।
खला मेपिं अथे ज्‍या याइपिं मदुगुलिं हाकु दाजु सकसितं माःगु खः।
वया कःसि गमलाय् लः बियाच्‍वन।
न्‍हिच्छिया सछिकः जिमिगु छेँय् दुहां पिहां जुयाच्‍वनी।
भ्‍याःगु थलबल नं सिलातल। मांनं वयागु हे छेँतय्।
ज्‍या यानाः लय्‌ताय्‌के बागलाय् लः बियाच्‍वंम्‍ह हाकु दाजुयात जिं न्‍यना चा त्‍वनेगु ला?
लय्‌ताय्‌के नं सः व। जिमिथाय् छेँय् न्‍ह्याबलें न्‍ह्यागु ज्‍या यानाबीम्‍ह खः व हाकुदाजु।
मखु, घ्‍यः साहुया म्‍ह्याय् बिया छ्वःथाय् मचाबु कू तया वइगु, अन हे नकाहल।
ख्‍याः नं ख्‍वाः नं हाकु, नां नं हाकु। हाकुगु ख्‍वाः जुयाः हे हाकु नां तयातःगु जुइ।
कन्‍हय् नं हेराकाजी गुर्जुया काय् थगुने इहिपाः याःम्‍ह मखं ला?
प्‍वाल प्‍वाल थीगु हाकु ख्‍वालय् च्‍वापु थें तइसे च्‍वंगु छ्यातां वा छ्यातां तयाच्‍वनी।
व हे भौमचाया थःछेँ मांया ख्‍वाः स्‍वयेगु कुतः वनेमानि।
बुरापिं जुइमा वा मचात जुइमा व सकसियां हाकुदाजु।
सुनां वयागु खँ न्‍यनाच्‍वं मच्‍वं च्‍यूताः हे मदु।
छेँ वयागु पकना ज्‍वलय् धाइ तर अप्‍वः धाइथें जिगु छेँ जिमि वयाच्‍वनी।
याकःचा पारपार हालाच्‍वन। भचा जाय्‌काः क्‍वहां वल। का जि वने।
सकसिगु ज्‍या यानाबीम्‍ह सकसितं माःम्‍ह हाकुदाजु।
खापा मयाना हुँ। दे दे धाधां क्‍वहां वन।
न्‍ह्याक्‍व ब्‍व ब्‍यूसां तं चाये मसःम्‍ह व हाकुदाजु जिमि त्‍वाःबहालय् जक मखु।
न्‍हियान्‍हिथंया ज्‍या खने दुगु मखु। वयात थ्‍वयात न्‍हिच्छिं पाय्‌छि।
त्‍वाःयापिं व जिमि थःथितिपिन्‍थाय् तकं ज्‍याया निंतिं हाकुदाजु मालाच्‍वनी।
सुथय् छकः ला भ्‍वय् भ्‍वय् हे कनीगु का। काय्‌नं म्‍ह्याय्‌नं स्‍कूलय् वन, बौम्‍ह नं अफिस वन।
उकिं हाकुदाजु नापलायेत मनूतय्‌सं जिमिगु छेँय् स्वापू तयाच्‍वनी।
बल्ल सुथसिया ज्‍या क्‍वचाय्‌काः छकः याउँक च्‍वना।
खला मेपिं अथे ज्‍या याइपिं मदुगुलिं हाकु दाजु सकसितं माःगु खः।
टिभी स्वयाच्‍वना। टिक्क टिङ्क लुखाया घन्टी न्‍यात।
न्‍हिच्छिया सछिकः जिमिगु छेँय् दुहां पिहां जुयाच्‍वनी।
हाकनं भचा जाय्‌काः छकः टिङ्क घन्टी न्‍यात। सु वःगु जुइ थुइलय्।
मांनं वयागु हे छेँथें। झ्‍यालं स्‍वया व हे हाकुदाजु खनी।
बागलाय् लः बियाच्‍वंम्‍ह हाकु दाजुयात जिं न्‍यना चा त्‍वनेगु ला?
थ्‍व हाकुदाजु दुसां मज्‍यू मदुसां मज्‍यू थौं ला घन्टी टिन्न मन्‍याःगु खापा खना।
मखु, घ्‍यः साहुया म्‍ह्याय् बिया छ्वःथाय् मचाबु कू तया वइगु, अन हे नकाहल।
छुं नमवाः ख्‍वाः नं खिउँसे च्‍वं नापनापं थाहां वल।
कन्‍हय् नं हेराकाजी गुर्जुया काय् थगुने इहिपाः याःम्‍ह मखं ला?
छाय् छु जुल हाकुदाजु? म्‍ह मफु ला कि छु?
व हे भौमचाया थःछेँ मांया ख्‍वाः स्‍वयेगु कुतः वनेमानि।
मखु, वया न्‍ह्याबलें वइबलय् च्‍वनीगु थाय् बैगलय् वन।
सुनां वयागु खँ न्‍यनाच्‍वं मच्‍वं च्‍यूताः हे मदु।
भुगुलुं च्‍वनाच्‍वन। छु जुल खः? मतिना यानाः न्‍यना।
याकःचा पारपार हालाच्‍वन। भचा जाय्‌काः क्‍वहां वल।
ल्‍वाना वयागु छकः सुम्‍क च्‍वन।
का जि वने।
छाय् सुनाप?
खापा मयाना हुँ।
न्‍ह्यसःत मां हना वल जिगु म्‍हुतुं।
दे दे धाधां क्‍वहां वन।
गुलि सह यायेगु हदय् जुल। जि सोझा जुयाः तसकं हेपय् यात दाजुकिजापिन्‍सं।
न्‍हियान्‍हिथंया ज्‍या खने दुगु मखु। वयात थ्‍वयात न्‍हिच्छिं पाय्‌छि।
मां मदुसांनिसें सीदय्‌क जितः पाका हल।
सुथय् छकः ला भ्‍वय् भ्‍वय् हे कनीगु का।
जि सुं दुगु मखु, अमित हे थः नाला च्‍वना।
काय्‌नं म्‍ह्याय्‌नं स्‍कूलय् वन, बौम्‍ह नं अफिस वन।
थः हे मस्‍त थें काय्‌चापिन्‍त मतिना यानाच्‍वना।
बल्ल सुथसिया ज्‍या क्‍वचाय्‌काः छकः याउँक च्‍वना।
न्‍हापा थःपिनिगु बनिज्‍या जुयाच्‍वनाबलय् नं आम्दानी जूगु थःत छुं यायेत धकाः धिबा मकया।
टिभी स्वयाच्‍वना। टिक्क टिङ्क लुखाया घन्टी न्‍यात। हाकनं भचा जाय्‌काः छकः टिङ्क घन्टी न्‍यात।
आः धिबा छगः ला छु जासपे नकेत नं थाकुयाच्‍वन इमि।
सु वःगु जुइ थुइलय्? न्‍हापा जिमिथाय् छेँय् न्‍ह्याबलें गुबलें वं गुबलें वं ल्‍वापु थलायाच्‍वनी।
झ्‍यालं स्‍वया व हे हाकुदाजु खनी। थ्‍व हाकुदाजु दुसां मज्‍यू मदुसां मज्‍यू थौं ला घन्टी टिन्न मन्‍याःगु खापा खना।
जिमिगु छेँय् गबलें ल्‍वापु मप्‍वं। अथे जुयाः हे जिं इहिपाः मयासें च्‍वना।
छुं नमवाः ख्‍वाः नं खिउँसे च्‍वं नापनापं थाहां वल।
आः ला अपिं दक्‍वं छप्‍पँ किजाभौपिं नापं जवाःसवाः यानाः ल्‍वाः वइगु।
छाय् छु जुल हाकुदाजु? म्‍ह मफु ला कि छु?
जि जक ज्‍यूसा जितः अमिसं
मखु, वया न्‍ह्याबलें वइबलय् च्‍वनीगु थाय् बैगलय् वन।
छ्वालि प्‍वाः थें च्याका छ्वये मास्‍ति वः जुइ।
भुगुलुं च्‍वनाच्‍वन।
जिगु भाग सुथय् यानाब्यु, ज्‍याकःचा हे च्‍वने धयां नं ज्‍यू ज्‍यू जक धयाः जितः ला च्याम्‍पट्टि चाःहिके थें जक चाःहिका तल।
छु जुल खः? मतिना यानाः न्‍यना। ल्‍वाना वयागु छकः सुम्‍क च्‍वन। छाय् सुनाप?
वास्‍ता हे याःगु मखु।
न्‍ह्यसःत मां हना वल जिगु म्‍हुतुं।
हाकु दाजुया तंप्‍वः गुलि सह यायेगु, हदय् जुल।
हितिफ्‍वः मदुगु हिति लः हाः थें हायाच्‍वन। जि सोझा जुयाः तसकं हेपय् यात दाजुकिजापिन्‍सं।
अमिसं छुं छु धाल ले? मांया यःम्‍ह मांया भाग नापं कायेत स्वयाम्‍ह मखु ला धकाः
मां मदुसांनिसें सीदय्‌क जितः पाका हल। जि सुं दुगु मखु, अमित हे थः नाला च्‍वना। थः हे मस्‍त थें काय्‌चापिन्‍त मतिना यानाच्‍वना।
लाक्‍कपाक्‍क धाल। जितः भचा मतिना याइम्‍ह दाजु छम्‍ह हे जक दु।
न्‍हापा थःपिनिगु बनिज्‍या जुयाच्‍वनाबलय् नं आम्दानी जूगु थःत छुं यायेत धकाः धिबा मकया।
छं परिवार दुगु मखु, थन हे मिले जुयाः च्‍वँ धाइ।
तर छेँजःपिन्‍सं व्यवहार
आः धिबा छगः ला छु जासपे नकेत नं थाकुयाच्‍वन इमि।
मेगु याइ। न्‍हापा जिमिथाय् छेँय् न्‍ह्याबलें गुबलें वं गुबलें वं ल्‍वापु थलायाच्‍वनी।
आः ला दाइनं बुरा जुल, वयागु खँयात नं सुनां वास्‍ता मयाः। हाकु दाजुं थःगु दुघाः प्‍वंकाः भचा याउँसे च्‍वंकल।
जिमिगु छेँय् गबलें ल्‍वापु मप्‍वं। अथे जुयाः हे जिं इहिपाः मयासें च्‍वना।
न्‍ह्यागुं दुःख सुखया खँ जि नाप ब्‍याकाच्‍वनी।
आः ला अपिं दक्‍वं छप्‍पँ।
अय्‌नं थौं थें दुःख ताय्‌कूगु गबलें मखं।
किजाभौपिं नापं जवाःसवाः यानाः ल्‍वाः वइगु।
वयागु खँ न्‍यनाः जिगु नुगः नग्‍वारा थें च्‍यात्तुसे च्‍वनावल।
जि जक ज्‍यूसा जितः अमिसं छ्वालि प्‍वाः थें च्याका छ्वये मास्‍ति वः जुइ।
मनूत नं गुलि स्वार्थी जुइ। जिगु भाग सुथय् यानाब्यु, ज्‍याकःचा हे च्‍वने धयां नं ज्‍यू ज्‍यू जक धयाः जितः ला च्याम्‍पट्टि चाःहिके थें जक चाःहिका तल।
गुम्‍हय्‌स्‍यां थःत धिबा छगः हे मकासे भिंगु मनं छेँजःया निंतिं धकाः ज्‍या यात। वयात हे लाय्‌त्यः फाय्‌त्यः यानाबिल। वास्‍ता हे याःगु मखु।
दाजुकिजापिं धइपिं थथे हे खनी।
हाकुदाजुया तंप्‍वः हितिफ्‍वः मदुगु हिति लः हाः थें हायाच्‍वन।
सुया ल्‍हाः द्यःने लात वं क्‍वय् च्‍वंम्‍हय्‌सित त्यले फक्‍व त्यलीगु।
अमिसं छुं छु धाल ले?
हाकु दाजुयात नं दाजुकिजापिं जानाः
मांया यःम्‍ह
काग मनय् यक्‍व खँ वाय्‌के मते हाकु दाजु।
लाक्‍वपाक्‍व ताल।
मफत कि सुनां स्वइ हेका।
जितः भचा मतिना याइम्‍ह दाजु छम्‍ह हे जक दु।
अथे ला यात नि।
छं परिवार दुगु मखु, थन हे मफुत स्‍वँ धाइ, तर छेँजःपिन्‍सं व्यवहार
उखुन्‍हु ज्वर वयाः लासां दने मिलय् जुयाः सुछम्‍हय्‌स्‍यां नं छु जुल धकाः स्वः मवः। हाकु दाजुया मिखां ख्‍वबि हाय्‌कल।
मेगु याइ। आः ला दाइनं बुरा जुल, वयागु खँयात नं सुनां वास्‍ता मयाः।
हाकु दाजुया थःगु छेँय् च्‍वने मं मदु। ज्‍यां दिपाः दत कि जिमिथाय् छेँय् वयाच्‍वनी।
हाकु दाजुं थःगु दुघाः फ्‍वंकाः भचा याउँसे च्‍वंकल।
थौंकन्‍हय् सुथ नापां व हे दुवं हे दुरु ज्‍वना वइ।
न्‍ह्यागुं दुःख सुखया खँ जि नाप ब्‍याकाच्‍वनी।
जिपिं नाप च्या त्‍वनी। सितिकं नइ मखु।
अय्‌नं थौं थें दुःख ताय्‌कूगु गबलें मखं।
जिमिथाय् ज्‍या याना यानाया वं ल्‍याःचाः तइ मखु।
वयागु खँ न्‍यनाः जिगु नुगः नग्‍वारा थें च्‍यातुसे च्‍वनावल।
जिमि मस्‍तय्‌त नं हाकु दाजु यः।
जिथाय् नापं च्‍वंगु जुइ।
मनूत नं गुलि स्वार्थी छेँय् गुम्‍हय्‌स्‍यां थःत ध्यबा छगः हे मकासे भिंगु मनं छेँजःया निंतिं धकाः ज्‍या यात वयात हे वाय्‌त्यः फाय्‌त्यः यानाबिल।
ज्‍या यानाच्‍वंगु खनाः जिमिथाय् नं काय् बरिचुनाबलय् भ्‍वजय् ज्‍या यायेत सःतःगु अनंनिसें जिमिथाय् वइगु सत्तिल। बरु उखे हे उस्त मवन।
दाजुकिजापिं धइपिं थथे हे खनी।
जिमि नं न्‍ह्यागुं छगू नःसां वयात नं भाग ल्‍यंका तये।
सुया ल्‍हाः द्यःने लात वं क्‍वय् च्‍वंम्‍हय्‌सित तेले फक्‍व तेलीगु।
छकूचा सां प्‍यारामरि थें साक्‍क नइ।
हाकु दाजुयात नं दाजुकिजापिं जानाः कागति तिसी थें तिसियाः ति पिहां मवःगु ख्‍वला थें वांछ्वत।
जिमि छेँजः थें जुइ धुंकल। छुं पसः छ्वये माःसां वयात हे धाल। जिमि नं अःपु। वया नं जिमिथाय् वये न्‍ह्याः वयाच्‍वनी।
मनय् यक्‍व खँ वाय्‌के मते हाकु दाजु। मं मफइ।
न्‍ह्याबलें सुथय् दुरुपाखे ज्‍वनाः घन्टी ट्‍यार्‍र न्‍याय्‌काः वइम्‍ह हाकु दाजु थौं मथ्‍यंनि।
मफत कि सुनां स्वइ हेका। अथे ला यात नि। उखुन्‍हु ज्वर वयाः लासां दने मफुत।
सुथय् सकलें दनावल, सकसिनं न्‍यनाच्‍वन।
सुछम्‍हय्‌स्‍यां नं छु जुल धकाः स्वः मवः।
च्या त्‍वनेत दुरु मथ्‍यंनि ला? हाकु दाजु मवःनि ला?
हाकु दाजुया मिखां ख्‍वबि हाय्‌कल।
मवःनि ग्‍व।
हाकु दाजुया थःगु छेँय् च्‍वने मं मदु।
थौं छाय् मलिबात?
ज्‍यां दिपाः दत कि जिमिथाय् छेँय् वयाच्‍वनी।
आः वइ ला अले वइ ला? वःगु हे मखु। गनं भ्‍वजय् जकं च्‍वं वन ला?
थौंकन्‍हय् सुथ नापां व हे दुवं हे दुरु ज्‍वना वइ।
खय्‌त ला वं न्‍हापा हे थन वनेमानि धकाः धाइम्‍ह खः।
जिपिं नाप च्या त्‍वनी। सितिकं नइ मखु।
कन्‍हय् खुन्‍हु नं मवः। मनय् हे पिपिच्या।
जिमिथाय् ज्‍या याना यानाया वं ल्‍याःचाः तइ मखु।
धाधां न्‍हय्‌न्‍हु च्‍यान्‍हु हे दत। अहँ, हाकु दाजु व हे मवः।
जिमि मस्‍तय्‌त नं हाकु दाजु यः।
अनेतने न्‍ह्यसःत बुगांचाय् लः बुया वःथें लँय् लँय् खुयावल।
जिथाय् नापं च्‍वंगु छेँय् ज्‍या यानाच्‍वंगु खनाः जिमिथाय् नं काय् बरिचुनाबलय् भ्‍वजय् ज्‍या यायेत सःतःगु अनंनिसें जिमिथाय् वइगु सत्तिल।
फोन यायेत फोन दुगु मखु। छेँ पकना ज्‍वलय् धाःसां गन थासय् च्‍वनाच्‍वंगु स्‍यूगु मखु।
बरु उखे हे उस्त मवन।
छेँजः थें जुइ धुंकूम्‍ह जुयाः ला छाय् खः, तसकं धन्‍दा जुयाच्‍वन।
जिमि नं न्‍ह्यागुं छगू नःसां वयात नं भाग ल्‍यंका तये।
गन बेपत्ता जूगु खः मस्‍यू।
छकूचा सां प्‍यारामरि थें साक्‍क नइ।
गनं वयात छुं जकं मजुल ला?
जिमि छेँजः थें जुइ धुंकल। छुं पसः छ्वये माःसां वयात हे धाल।
हाकु दाजु लुमना वयाच्‍वन। तसकं म्‍ह जकं मफयाच्‍वन ला?
जिमि नं अःपु।
दिक्‍क दाक्‍क चायाः गन तापाकं जकं वनाच्‍वन ला?
वया नं जिमिथाय् वये न्‍ह्याः वयाच्‍वनी। न्‍ह्याबलें सुथय् दुरुपाखे ज्‍वनाः घन्टी ट्‍यार्‍र न्‍याय्‌काः वइम्‍ह हाकु दाजु थौं मथ्‍यंनि।
फोन याना फोन वयाच्‍वनी, हाकु दाजु मवःनि ला? छाय् मवःगु? मस्‍यू धायेगु बाहेक जिके छुं लिसः मदु।
सुथय् सकलें दनावल, सकसिनं न्‍यनाच्‍वन।
लिसः मालेया लागि, सीकेया लागि थौं न्‍ह्याथें यानाः नं हाकु दाजु मवःनि ला?
च्या त्‍वनेत दुरु मथ्‍यंनि ला? हाकु दाजुया छेँ मालाः छु जुल धकाः सीकः वनेगु क्‍वःछिना।
मवःनि ग्‍व। थौं छाय् मलिबात? आः वइ ला अले वइ ला?
पसः वनाः दुहां वःम्‍ह बौम्‍हं थौंया न्‍हिपौ न्‍यानाः ज्‍वनावल।
वःगु हे मखु। गनं भ्‍वजय् जकं च्‍वं वन ला? खय्‌त ला वं न्‍हापा हे थन वनेमानि धकाः धाइम्‍ह खः।
बुखँत स्वयाच्‍वना। जिगु मिखा च्‍वात्त छगू बुखँय् जूवन।
कन्‍हय् खुन्‍हु नं मवः। मनय् हे पिपिच्या।
सीम्‍ह मनूया सनाखत जुल।
धाधां न्‍हय्‌न्‍हु च्‍यान्‍हु हे दत। अहँ, हाकु दाजु व हे मवः।
छवाः न्‍ह्यः मोटरसाइकलं केलाः सीम्‍ह मनू पकना ज्‍वलया 72 दँया हाकु नांम्‍ह धइगु सनाखत जुल।
अनेतने न्‍ह्यसःत बुगांचाय् लः बुया वःथें लँय् लँय् खुयावल। फोन यायेत फोन दुगु मखु। छेँ पकना ज्‍वलय् धाःसां गन थासय् च्‍वनाच्‍वंगु स्‍यूगु मखु।
थ्‍व बुखँ जिगु नुगः सकलं ख्‍वल। बौम्‍हय्‌सित सःताः क्‍यना, ओहो, कल्पना हे मयानागु का वं नं धाल।
छेँजः थें जुइ धुंकूम्‍ह जुयाः ला छाय् खः, तसकं धन्‍दा जुयाच्‍वन। गन बेपत्ता जूगु खः मस्‍यू।
व हे ला अथे जुइ धकाः मतिइ हे मवंगु।
गनं वयात छुं जकं मजुल ला?
जिपिं निम्‍हं अजू चायाः छम्‍ह निर्दोष मनूयात छेँजःपिन्‍सं जक त्‍वाकलय् ट्‍याट्‍या याये थें पाल धयां दैवं नं अजाःम्‍हय्‌सित हे लित्तुलिना यंकल।
हाकु दाजु लुमना वयाच्‍वन। तसकं म्‍ह जकं मफयाच्‍वन ला? दिक्‍क दाक्‍क चायाः गन तापाकं जकं वनाच्‍वन ला? फोन याना फोन वयाच्‍वनी, हाकु दाजु मवःनि ला?
हे भगवान, हाकु दाजुया निर्वाण लँपुइ लायेमा धकाः कामना याना।
छाय् मवःगु? मस्‍यू धायेगु बाहेक जिके छुं लिसः मदु।
नुगः मछिनावल।
लिसः मालेया लागि, सीकेया लागि थौं न्‍ह्याथें यानाः नं हाकु दाजुया छेँ मालाः छु जुल धकाः सीकः वनेगु क्‍वःछिना।
हाकु दाजुया ख्‍वाः जक झलझली जिगु मिखाय् दं वयाच्‍वन। क्‍वचाल। सुभाय्। पसः वनाः दुहां वःम्‍ह बौम्‍हं थौंया न्‍हिपौ न्‍यानाः ज्‍वनावल। बुखँत स्वयाच्‍वना। जिगु मिखा च्‍वात्त छगू बुखँय् जूवन। सीम्‍ह मनूया सनाखत जुल। छवाः न्‍ह्यः मोटरसाइकलं केलाः सीम्‍ह मनू पकना ज्‍वलया 72 दँया हाकु नांम्‍ह धइगु सनाखत जुल। थ्‍व बुखँ जिगु नुगः सकलं ख्‍वल। बौम्‍हय्‌सित सःताः क्‍यना, ओहो, कल्पना हे मयानागु का वं नं धाल। व हे ला अथे जुइ धकाः मतिइ हे मवंगु। जिपिं निम्‍हं अजू चायाः छम्‍ह निर्दोष मनूयात छेँजःपिन्‍सं जक त्‍वाकलय् ट्‍याट्‍या याये थें पाल धयां दैवं नं अजाःम्‍हय्‌सित हे लित्तुलिना यंकल। हे भगवान, हाकु दाजुया निर्वाण लँपुइ लायेमा धकाः कामना याना। नुगः मछिनावल। हाकु दाजुया ख्‍वाः जक झलझली जिगु मिखाय् दं वयाच्‍वन। क्‍वचाल। सुभाय्।
यो छोटो साहित्यिक विश्रामपछि तपाईंहरूलाई पुनः स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, लेखक हरिगोविन्द भोमीको समय लघुकथा संग्रहको बारेमा वरिष्ठ लघुकथाकार ध्रुव मधिकर्मीले केही आफ्नो विचार अथवा समीक्षा राख्नुभएको छ। यहाँ मैले थोरै उहाँको विचार प्रस्तुत गर्न चाहेँ। लघुकथा आकारले छोटो भन्ने अर्थमा मात्र नभई विषयको एउटा पूरक अनुभूतिको तुष्टि प्रदान गर्ने रचना हो। यसमा व्याख्या, विश्लेषण र भूमिकाको लागि स्थान हुन्न। सरासर विषयमाथि प्रवेश गरेर तीव्र संवेगका साथ अनुभूतिको एउटा क्षणलाई, जीवनको एउटा सन्दर्भलाई सम्प्रेषण गर्नु लघुकथाको विशेषता हो। समयमा भएका धेरैजसो लघुकथालाई यसै प्रसङ्गमा हेर्न सकिन्छ। यहाँ सामाजिक जीवनका ससाना सन्दर्भहरूलाई मानवीय संवेदनाका साथ प्रस्तुत गरिएका छन्। सम्बन्धलाई पैसामा तौलने प्रवृत्ति, सुविधाभोगी मानसिकता, मरेपछि मात्र मूल्याङ्कन गर्ने परिपाटी, छोरी बुहारीमाथि गरिने विभेद, बिचौलियाहरूको बिगबिगी, सम्पन्न अवस्थामा पुगेपछि बाँच्ने लालसा तीव्र हुनु, संवेदना हराउँदै गइरहेको, ईर्ष्या, स्वार्थ, तृष्णा हाबी हुँदै गइरहेको मनोवृत्ति तथा सकारात्मक सोचको आग्रह आदि विविध विषयमाथि लेखिएका छन्। ज्ञात अज्ञातमा जीवन अनिश्चित भएको सन्देश दिएको छ भने आधारमा सकारात्मक प्रेमको प्रसङ्ग छ। मान्छेको स्वभाव हो, दुःख र अभावमा जीवनप्रति वितृष्णा जाग्छ भने धन बल हुँदा बाँच्ने लालसा। हेत्तेरी, जिब्रो कस्तो लडबडेको आज। फेरि गर्छु। ज्ञात अज्ञातमा जीवन अनिश्चित भएको सन्देश दिएको छ भने आधारमा सकारात्मक प्रेमको प्रसङ्ग छ। मान्छेको स्वभाव हो, दुःख र अभावमा जीवनप्रति वितृष्णा जाग्छ भने धन बल हुँदा बाँच्ने लालसा तीव्र हुन्छ, आकांक्षा। पुरुषले बाहिर रात बिताए पनि केही फरक पर्दैन परिवारमा, तर महिलाले एक रात मात्र बाहिर बिताई भने शङ्काको घेरामा पर्छे, अप्रत्याशित। त्यसैगरी सासूले गरेको कामलाई स्वाभाविक ठान्ने, तर त्यही कार्य बुहारीले गरी भने भाँदेको अपजस आइलाग्ने गर्छ, सिकु। समाजमा प्रचलित यही प्रवृत्तिलाई लघुकथाकार भोमीले अलि नयाँ सन्दर्भमा प्रस्तुत गरेका छन्। सामाजिक जीवनका यस्ता विविध पक्षका अलावा हरिगोविन्दले मित्रहरू छिमेकी बन्नासाथ पैदा हुने ईर्ष्यालाई छिमेकी लघुकथामा, पैसा साथमा हुँदा मात्र नजिक हुने अवस्थालाई मित्र अमित्रमा, नयाँ र पुराना पुस्ताबीच सोच र सम्बन्धको विषयलाई सन्देश, मानसिकता, फरक जीवन आदि लघुकथामा प्रष्ट पारेका छन्। यसैगरी भूत, अन्तर्द्वन्द्व, स्वार्थ, सुमधुर सम्बन्ध आदि लघुकथामा राजनैतिक क्षेत्रमा हुने विकृति विसङ्गतिलाई विभिन्न प्रसङ्गमा उठाएका छन्। छाउगोठ लघुकथामा छाउगोठको समस्यालाई मात्र उठाइएको छैन, त्यसको समाधानलाई चेतनामूलक रूपमा प्रस्तुत गरिएको छ। सकारात्मक सोचको एउटा राम्रो रचना आआफ्नो ठाउँ हो। भागबन्दा, सामल तुमल, I love you, रहस्योद्घाटन, गोप्य, विस्मित आदि लघुकथामा मानवीय पक्षलाई अलि फरक र रोचक पाराले देखाउने प्रयास छ। मनपर्ने कोखको बाल मनोविज्ञान प्रभावकारी छ। समय, तिहारको उपहार, मूल्याङ्कन, मानसिकता आदि लघुकथामा भएको समसामयिक सन्दर्भले पाठकलाई अलग्गै प्रभाव दिन्छ। स्रष्टा हरिगोविन्दका लघुकथाहरू वर्तमान समयको छाया र मानवीय आनीबानी निहित अनुभूतिहरूको रमाइलो संयोजन हो। उनले कतिपय विषयलाई लघुकथाको स्वरूपमा ढाल्न निकै मेहनत गरेका छन्। केही लघुकथाको विषय हल्का र अस्वाभाविक हुनुका साथै शिल्पमा अलि ध्यान नपुगेको पनि पाइन्छ। धेरै पछि लेखनमा पुनः प्रवेश गरेकाले कति कुरामा परिमार्जनको आवश्यकतालाई आगामी दिनमा सुधारिने सम्भावना पनि छ। तथापि उनले प्राय लघुकथालाई त्यसको आकार र आयाममा सचेतता देखाएका छन्। यो उनको लघुकथाप्रतिको प्रतिबद्धता हो। यस प्रकार वरिष्ठ लघुकथाकार ध्रुव मधिकर्मीले समयको बारेमा छोटो समीक्षा गर्नुभएको छ। आउनुहोस्, हामी पुनः हरिगोविन्द सरसँगको कुराकानीलाई अगाडि बढाउँ। हरिगोविन्द सर, कार्यक्रममा यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
प्रश्नको सिलसिला फेरि जारी गर्दैछु।
हजुर।
तपाईँले भक्तपुरमा बसेर साहित्य लेख्दै आउनुभएको छ। भक्तपुरका लेखकहरूसँग पनि विभिन्न चर्चा परिचर्चा तपाईँको भएकै होला। यस हिसाबले भक्तपुरमा लेखकहरूबीच अथवा स्रष्टाहरूबीच लेखनको बारेमा कतिको बहस चर्चा हुने गरेको छ सर?
भक्तपुरमा स्रष्टाहरूबीच चाहिँ छलफल हुने, धेरै कार्यक्रमहरू भइरहेका छन्। यसमा सिर्जना अभियानले पनि यस्तो कार्यक्रमहरू गर्दै आइरहेका छन्।
हजुर।
यो जिल्लाको मात्र होइन, बाहिरका जिल्लाहरूको लागि पनि बोलाएर उहाँहरूलाई आमन्त्रण गरेर उहाँहरूको सहभागितामा त्यो लघुकथा लेखनबारे, आफ्नो आफ्नो विगतका अनुभवहरूबारे, त्यसबारे चाहिँ छलफल गरेर
हजुर।
त्यस्तो भइरहेका छन्।
हजुर।
सिर्जना अभियानबाट पनि यस्तो कार्यक्रमहरू बेला बखत भइरहेका छन्।
हजुर। अब सिर्जना अभियान भनेर नाम लिइहाल्नुभयो सर, यसैसँग सम्बन्धित एउटा प्रश्न सोध्न चाहेँ।
हजुर। हजुर।
तपाईँ सिर्जना अभियान समाजको सदस्य हुनुहुन्छ।
हजुर।
यो संस्थाको बारेमा अलिकति प्रकाश पार्दै यसका योजनाहरू के कस्ता छन्, आगामी दिनमा के कस्ता कार्यक्रमहरू गर्ने योजना रहेको छ, अलि स्पष्ट बनाइदिनुहुन्छ कि?
हजुर। अब खास गरिकन सिर्जना अभियानले विभिन्न लेखकहरूको पुस्तकहरू प्रकाशन गर्दै आइरहेका छन्।
हजुर।
त्यस्तै प्रकाशित भएका र विमोचन गरिएका पुस्तकहरू, विभिन्न लेखकहरूको पुस्तकलाई चर्चा परिचर्चा गर्ने, समीक्षा गर्ने, सृजनात्मक कार्यक्रमहरू पनि गर्दै आइरहेका छन्।
हजुर। हजुर। हजुर।
धेरै लेखकहरूलाई समेटेर अब यसबाट लेखकहरूलाई पनि आफ्नो प्रचार पनि हुने होइन,
हजुर।
सबैसँग परिचित पनि हुन पाउने लेखकले आफ्नो किताबभित्रको विषयहरूमाथि अरूले पनि, पाठकहरूले पनि राम्रोसँग जानकारी हुने भएर यस्तो कार्यक्रम गर्नु राम्रो हो।
हजुर। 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 हजुर।
यो सिर्जना अभियान समाजले पछि पनि यस्तो कार्यक्रमहरूलाई निरन्तर दिइरहनेछन्, यस्तो कार्यक्रमहरू गरिरहनेछन् भन्ने मलाई विश्वास छ।
हजुर। हजुर। अब यससँगै तपाईँको अब आगामी कुनै कृति आउनेवाला छ कि छैन सर?
खास गरिकन अहिले तत्काल त छैन, अब त्यो सोच्दैछु, पछि कुनै दिन चाहिँ होला त्यो।
हजुर। हजुर। अहिले केमा व्यस्त हुनुहुन्छ?
अब अहिले यस्तै केमा व्यस्त हुन्छु त्यस्तै छ।
हजुर।
अहिले केही केही लेखन कार्य अलिक कहिलेकाहीँ लेख्यो, कहिलेकाहीँ साथीहरूसँग घुमघाम गऱ्यो, त्यही हो अहिले।
हजुर। हजुर। अहिले लघुकथा बाहेक अरू पनि लेख्दै गर्नुभएको छ कि लघुकथामै केन्द्रित हुनुभएको छ?
खास गरिकन अहिले अरू लेख्ने चाहिँ मैले प्रयासै गरेको छैन।
हजुर।
लामो कथाहरू लेख्नै छाड्यो अहिले त। कहिलेकाहीँ लेखिन्थ्यो, विचार आउँथ्यो लेख्न पनि, त्यसमा कहिलेकाहीँ विचार आउँथ्यो लेख्ने भन्ने।
हजुर। हजुर।
अब खास गरिकन अहिले चाहिँ धेरै जसो लघुकथामै केन्द्रित भइरहेको छु।
हजुर। लघुकथा छोटो मिठो हुने भएकोले तपाईँले लामो कथालाई बिर्सनु भएको त होइन सर?
त्यस्तो त होइन। अब लामो कथा पनि लेख्न त लेखेको छु मैले। 2 वर्ष जति अगाडि पनि त्यो राजधानी पत्रिकामा मेरो कथा प्रकाशित भएको थियो।
हजुर। हजुर।
अब त्यसपछि चाहिँ एक दुईवटा लेखिरहेको छ, त्यो प्रकाशित भएको छैन, त्यो अरू चाहिँ लेखेको छैन अहिले।
हजुर। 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 अब लघुकथासँगै तपाईँको लामो कथाहरू पनि प्रकाशित हुन्छ भन्ने आश हामीले गर्न सक्छौँ।
हजुर।
हामी प्रतीक्षामा हुनेछौँ।
हजुर।
अब अन्तिममा, कार्यक्रमको अन्तिममा तपाईँले केही भन्न चाहनुहुन्छ कि हाम्रो दर्शकहरूको लागि?
अब पाठकहरूको लागि लेखकहरू लेख्ने लघुकथा लेख्ने बेलामा खास गरिकन धेरै त्यो घटनाको बारेमा व्याख्या नगरिकन एक दुईजना तिनजनासम्म कलाकारहरू पात्रहरूको चयन गरेर छोटो राम्रो मिठो शब्दहरू प्रयोग गरेर लेखेका कथाहरू नै राम्रो हुन्छन् भने त्यस्तै लेख्नुहोस् भन्ने म भन्न चाहन्छु।
हजुर। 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 आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ सर।
हजुर, तपाईँलाई पनि धन्यवाद। अनि यहाँ प्राविधिक मित्र तुलसीजीलाई पनि मेरो धेरै धेरै धन्यवाद। भागाउँ टेलिभिजन परिवारलाई पनि मेरो धेरै धेरै धन्यवाद। मेरो केही कुरा राख्ने अवसर दिनुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर। दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो सल्लाह सुझाव दिन नबिर्सिनुहोला। तपाईँले आफ्नो सल्लाह सुझाव सिर्जना अभियान समाजको स्क्रिनमा देखाइएको इमेल ठेगानामा पठाउन सक्नुहुनेछ। अर्को हप्ता यस्तै नयाँ साहित्यिक कोसेलीका साथ भेट्ने बाचा गर्दै आजलाई बिदा हुन्छु। हस्त, नमस्कार।